विषम र चाहिँ विशिष्ट परिस्थितिको बीच यो निर्वाचन सम्पन्न हुन लागिराखेको छ। यो सदा सदाको निर्वाचनभन्दा फरक प्रकृतिको निर्वाचन छ। भर्खरै आफ्नो मतको प्रयोग गरेर आएँ। व्यक्तिगत रूपमा मैले जित्ने भन्ने कुरामा त कुनै समस्या छैन। मलाई 50% भन्दा बेसी मत यस क्षेत्रबाट प्राप्त हुन्छ, त्योभन्दा बेसी अरू कति हुन सक्छ भन्ने आफ्नो फेरि पछि परिणामले बताउने नै छ। तर त्यो सबभन्दा ठुलो कुरा चाहिँ यो समग्र निर्वाचन परिणामले देशको यो विषम परिस्थितिलाई सम्बोधन गर्न सकोस्। हामीले बारम्बार भन्दै आएको अब निषेधको राजनीति लामो समयसम्म हामीले देशमा बिहोर्यौँ। निषेधको राजनीति देशको लागि फापसिद्ध भएन। अब देशमा एउटा राष्ट्रिय सहमति निर्माण गर्न जरुरी छ। राष्ट्रिय सहमतिको बाटोबाट नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्नुपर्ने कर्तव्य र जिम्मेवारी हाम्रो काँधमा आएको छ र यो मतदानको बाटोबाट एउटा राष्ट्रिय सहमति बन्न सक्ने जनमत र निर्देशन प्राप्त होस् भन्ने मेरो चाहना छ।